अहिले सबभन्दा ठुलो समस्या थुप्रै अहिले 38वटा भन्दा बढी फाइलहरू चाहिँ वनमा अड्किया छन्। अब त्यो वनबाट 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म पनि फाइल आउँदैन। हामीले भनेको दिनमा प्रोजेक्ट बनाउनै सक्दैनौँ। र थुप्रै साथीहरूको अब आयोजना अगाडि नबढाउनु भनेर वनले चिठी दिएछ। र थुप्रै हिजो त एउटा बयान पनि दिएर आयो, धरो के अरे जमानीमा छुटेको छ, वनले पक्राउ पुँजी काटिराखेको छ। वास्तवमा यो कहिलेसम्म भोगिराख्ने भन्ने खालको कुरा पनि माननीय मन्त्रीज्यूले पहल गरिदिनुपर्छ भन्ने लाग्छ। तर हुन त सरकारले सनसेट ल ल्याउने भनेर भनेको छ र हामीले पनि हाम्रा सुझावहरू दिएका छौँ त्यसमा। र यो सनसेट ल मलाई सरकारले गरेको कामप्रति मलाई एकदम पूर्ण सहमत केमा छु भने यो ऐन बनाउने भनेको यो पार्लियामेन्ट्री प्रोसेसमा जाने हो भने यो सनसेट ल बन्नलाई अर्को 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ माननीयज्यू। त्यस कारणले गर्दा यो अध्यादेश मार्फत भए पनि ल्याएर तुरुन्तै लागू गर्नुपर्छ र काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र यो ऐनमा पर्खेर बस्ने छैन, बेला छैन। र अहिलेको जनताले दिएको के अरे जुन खालको म्यान्डेट दिएको छ त्यो ऐनमा पर्खेर बस्नु हुँदैन र यसलाई चाहिँ अध्यादेश मार्फत पनि लिएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अपार सम्भावना छ नेपालमा। हामी त झन्डै झन्डै अब सरकारले नै ल्याएको 2 लाख मेगावाटका कुरा गर्छौँ, 2 लाख मेगावाटसम्म Q20मा जाने हो भने भन्ने छ।